दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आज देशभर 540 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 12,099 नमुनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि भएको हो। आज संक्रमित 271 जना निको भएका छन्। तथ्याङ्क अनुसार हालसम्म 97.9% संक्रमित निको भइसकेका छन्। आज संक्रमित एकको निधन भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणका कारण निधन हुनेको संख्या 11,602 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आज 1,20,653 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले ठूला भ्रष्टाचारका काण्डहरूमा राजनीतिक दलका शीर्ष नेताहरूको मिलेमतो रहेको टिप्पणी गरेका छन्। राप्रपाले बिहिबार धनगढीमा गरेको सुदूरपश्चिम प्रदेश स्तरीय आमसभालाई सम्बोधन गर्दै लिङदेलले पूर्व प्रधानमन्त्रीहरूलाई ललिता निवास जग्गा प्रकरणमा जोगाउने खेल भइरहेको बताए। तपाईहरूलाई थाहा छ, ललिता निवास जग्गा प्रकरणको कुरा फेरि उठेको छ। ललिता निवास मात्र होइन, वाइड बडी जहाज खरिद जस्ता ठूला भ्रष्टाचारका काण्डमा सबै राजनीतिक दलहरूको नाइटो एक ठाउँमा जोडिएको छ। लिङदेलले भने, त्यसै कारण यी प्रकरणमा नाम जोडिएका पूर्व प्रधानमन्त्री समेतका नेताहरूलाई जोगाइँदैछ, अनेक प्रपञ्च रचिँदैछ। उनले नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीले विगत 31 वर्षदेखि मुलुकमा शासन गरेर देशलाई बर्बादीतिर धकेलेको टिप्पणी गरे। उहाँहरूले देश बनाउँछु भनेको 31 वर्ष भयो, तर म प्रश्न गर्न चाहन्छु के उहाँहरूले देश बनाउनु भएको छ? छैन। उनले भने, देश बिग्रिएकोमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपालहरूलाई कुनै फरक पर्छ? पर्दैन। उहाँहरूले युवाहरूको भविष्य बिगारिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राज्य सहितको राजनीतिको एजेन्डा बोकेको देखेर ठूला राजनीतिक दलको टाउको दुखेको पनि लिङदेलले टिप्पणी गरे। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नारायणहिटी दरबार संग्रहालय भित्रको विवादित रेस्टुरेन्टबारे छानबिन गर्न समिति गठन गरेको छ। बिहिबार मन्त्रालयले पर्यटन महाशाखाका सहसचिव होम प्रसाद लुइटेलको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको हो। सहसचिव लुइटेलले आफ्नो नेतृत्वमा समिति गठन भएको पत्र प्राप्त भएको र समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउने जानकारी दिए। उनका अनुसार समितिमा मन्त्रालयका उपसचिवहरू टेकनारायण पौडेल, सूर्यमणि गौतम, पुरुषोत्तम खतिवडा र सदस्य सचिवको जिम्मेवारी शाखा अधिकृत टंकबहादुर नेगीलाई दिएको छ। लुइटेलका अनुसार सो समितिले नारायणहिटीभित्र बनिरहेको रेस्टुरेन्ट कति वैध र कति अवैध छ, त्यहाँ रेस्टुरेन्ट आवश्यक छ कि छैन, सम्झौता विपरीत कुनै काम भएको छ कि छैन र सम्झौताको वैधानिकता कति छ भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नियमित भेटघाटलाई स्थगित गरेका छन्। केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई समेत कोभिड-19 संक्रमणको पुष्टि भएकाले तत्कालका लागि भेटघाटका कार्यक्रम स्थगित गरिएको उनको सचिवालयले जनाएको छ। पार्टीको नियमित कामलाई केन्द्रीय कार्यालय मार्फत नै व्यवस्थित गर्ने प्रयास गरिएको जानकारी दिँदै अध्यक्ष प्रचण्डका स्वकीय सचिव गंगा दाहालले कतिपय संवाद, भेटघाट, बैठक र छलफललाई प्रविधिको प्रयोग मार्फत सहजीकरण गरिने बताए।
उनले तत्कालका लागि पार्टी केन्द्रीय कार्यालयमा समेत कोरोना संक्रमणको पुष्टि भएकाले भीडभाडमा पनि सतर्कता अपनाउन आग्रह गरेका छन्। पार्टी कार्यालयका कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएको तथा देशभर नै कोरोनाको संक्रमणको जोखिम थप बढेको भन्दै अध्यक्ष दाहालको सचिवालयले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न तथा सावधानी अपनाउन आग्रह गरेको छ। बिहिबार देशभर आंशिकदेखि सामान्य मौसम बदली भई केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर पश्चिमी वायुको प्रभाव रहेको मौसमविदले बताएका छन्। हाल सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका केही स्थान र लुम्बिनी तथा गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना र सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी तथा तराईका थोरै भूभागमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यसैबीच देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना र सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले यसबाट पर्न सक्ने प्रभावबाट बच्न सुरक्षित र सतर्क रहन मौसमविदले आग्रह गरेका छन्। यससँगै नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आफू विधिवत रूपमा 14औं महाधिवेशनबाट निर्वाचित भएको दावी गर्दै रोइलो गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। चौधरीको केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै उजुरी परेपछि उनले सो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य डाक्टर सुभाष चन्द्र यादवले निर्वाचन आयोगमा चौधरीको पद खारेज गर्न माग गर्दै उजुरी दिएका छन्। त्यसबारे प्रेस नोट जारी गर्दै चौधरीले भनेका छन्, विधिसम्मत भएन भनेर रोइलो गर्नुको कुनै अर्थ छैन। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यस्तो व्यवहार अपेक्षित मानिँदैन। महाधिवेशनमा निर्वाचन समितिले उम्मेदवारी दर्तापछि विधिवत रूपमा दावी विरोधको समय उपलब्ध गराएको भन्दै उनले भनेका छन्, यदि म अयोग्य थिएँ भन्ने कसैलाई लागेको थियो भने त्यो समयमा किन दावी विरोध गरिएन? नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचनमा चौधरी केन्द्रीय सदस्य दोस्रो धेरै मत 2206 प्राप्त गरी विजय भएका थिए। सोही पदका लागि प्रतिस्पर्धामा रहेका सिराहा सुभाष चन्द्र छैटौं स्थानमा रहँदै पराजित भएका थिए। यादवको उजुरीबारे चौधरीले भनेका छन्, यसलाई मैले मेरो राजनीतिक सक्रियताबाट आत्तिएकाहरूको मनोदशाका रूपमा लिएको छु। मेरो सपना समृद्ध नेपाल निर्माण गर्ने हो। यस अभियानमा नेपाली कांग्रेसको नेतृत्वलाई हदैसम्मको साथ दिन म राजनीतिमा आएको हुँ।